निषेध, फुट, द्वन्द्व र विद्रोहले हामी कमजोर हुन्छौँ। परस्परको राग, द्वेष, प्रतिशोध र निषेध राजनीतिमा हुनु हुँदैन। जनचाहना समेतलाई मनन गरी देशलाई केन्द्रमा राखेर कदम बढाउनु विलम्ब नगरौँ। संवाद, सहमति र सहकार्यका माध्यमबाट सबै पक्षको मागलाई सम्बोधन हुने गरी संवैधानिक समाधान खोज्न दृढ सङ्कल्पित बनौँ।
निकै नै शालीन, कुनै आक्रामक प्रस्तुत गरिएको छैन। म राजा हुन्छु पनि भन्नुभएको छैन उहाँले, तर निकास खोजिएको छ। टुटफुटको राजनीति होइन अब। भनेर त हिजो निकै टुटफुटको राजनीति, भ्रष्टाचारको राजनीति, राष्ट्रघातको राजनीतिहरू गरे नेताहरूले, अब टुटफुटको राजनीति होइन र संवैधानिक निकास खोजौँ भन्नुभयो। संवैधानिक निकास भनेकै राजा बिनाको संवैधानिक निकास हुनै सक्दैन। स्पष्ट सन्देश दिनुभएको छ। तिमीहरू बालेनलाई सन्देश दिएको राजाले सिधै, हेर बालेन, तिमीहरू यो दलपति जसै शीतल निवासबाट भागेको राष्ट्रपतिसँग नहिँड, त्यो बुझ्न सकिन्छ यसमा। त्यो राजाहरूले हामीले विश्लेषण गरे जस्तो डाइरेक्ट भन्दैनन् के, तर
भनेपछि यो सिधा रूपमा राजाले बालेनलाई सन्देश पठायो।
यो स्पष्ट रूपले शुभकामना पनि दिएको, नयाँ वर्षको शुभकामना नयाँ सरकारलाई, आऊ मिलेर जाउँ, म बिना तिमीहरू पनि काम गर्न सक्दैनौ। अर्थात् राज संस्थाको अस्तित्व बिना नेपालका कुनै पनि प्रधानमन्त्रीले देश र जनताको हितमा लामो समय निरन्तर काम गर्न सक्दैनन् भन्ने सन्देश हो यो। मैले पनि पहिलेदेखि भन्दै आएको र राजाको पनि 7 मिनट करिब करिब 8 मिनटको यो सन्देशमा कुनै न कुनै रूपले ल है तिमीहरूले राजा फालेको पनि होइनौ। अब यो सबै प्रश्न भन्दैनन् क्या, तिमीहरूले हिजो यो संस्था फालेको पनि होइनौ, तिमीहरूले यो भ्रष्टाचार गरेको पनि छैनौ, तिमीहरूले राष्ट्रघात गरिसकेको पनि छैनौ, बिल्कुलै फ्रेस छौ र तिमीहरूले जनतालाई भड्काएर होइन, धमिलो पानीमा माछा मारेर झुटो सपना देखाएर तिमीहरू आएका पनि होइनौ। तिमीहरूलाई ल्याएको भनेको यी दलगत नेताहरू ओली, प्रचण्ड, देउबा, गिर्जाहरूले गरेको अकर्मण्यता, राष्ट्रघात, देशद्रोह र तपाईँको भ्रष्टाचारको कारणले जनताहरू ओतप्रोत भएर नि त्यो विस्फोट भएर जनताले तिमीहरूलाई सत्ता सुम्पेका छन्। तर तिमीहरूलाई गाह्रो छ है, तिमीहरू एक्लैलाई गाह्रो छ। अहिले नै एउटा जाब सम्पत्ति विवरण तिमीहरूको बाहिर आउँदाखेरि यो हालत छ। राजाले नबुझुन् न, हामी जतिको जनता राजाले यो नभनुन्, तर हामी जतिकोले त बुझ्छौँ नि। सुन्नुहोस् न, अब देशको गृहमन्त्री प्रधानमन्त्री भएको छ, अब तपाईँको 20-30 करोडको सम्पत्तिको कुरा आउँदा यत्रो भाँड भइलो।
होइन, भनेपछि यो कुरा नघुमाइकन सिधा रूपमा बालेन शाहलाई अथवा अहिलेको सरकारको प्रधानमन्त्रीलाई राजाबाट सिधा सन्देश आयो, आऊ बाबु मिलेर जाउँस्, होइन त?
म बुझ्दैछु, म यही जान्छु, मिलेर जाउँ। अनि तिमी पनि लम्बे रिसको घोडा छौ, 35 वर्षको छौ होइन, तिम्रो पनि राजनीतिक धेरै ठुलो दाउमा छ अहिले, विभिन्न आरोप प्रत्यारोपहरू लागेका छन् होइन। केपी ओली, प्रचण्डहरू, शेरबहादुर देउपाहरूले उहिले राजा ल्याउँथे, तर पुराना नेताहरूले भनेको कुरो ध्यान दिएर सुन्नुहोस् न तपाईँ। राजा आयो भने त हामी 100% जेल जान्छौँ भनेछ नि त। त्यो के अरे वामदेव गौतम लगायतकारले भनेका छन्, कोठे मिटिङहरूमा बैठकहरूमा स्वयं केपी ओलीहरू, प्रचण्डहरू, देउवाहरूले भनेका छन्। किन देशप्रति धेरै ठुलो घात गरेका छन् यिनीहरूले। यिनीहरूले नेपालको मौलिक धर्म, संस्कार, संस्कृतिप्रति धेरै ठुलो धोकाधडी गरेका छन्, हिन्दू अधिराज्यप्रति धोकाधडी गरेका थिए। यिनीहरूले गौरवमय राज संस्थालाई धेरै ठुलो धोका दिएका थिए विदेशी शक्तिहरूसँग मिलेर। तर त्यो किताको त तिमीहरू होइनौ नि बालेन, तिमीहरूसँग मेरो कुनै ऊ छैन। यिनीहरूलाई कारवाही गर्ने आधार पनि त छैन भोलि राजा राजगद्दीमा आयो भने। हो, यिनीहरूले जुन सुशासनको कुरा गरेछन् यसलाई 100% लागू गराउनलाई मोनार्की आवश्यक छ क्या यो देशमा। मैले फर्स्ट डेदेखि यही कुरा बोलिरहेको छु होइन। मोनार्की राष्ट्र प्रमुख रहने बित्तिकै विदेशी हस्तक्षेप रोक्ने काम राजाले गर्छन्। तिमी विकासको काम गर बालेन,
भनेपछि पुराना नेताहरूले आफू जेल जाने डरले राज संस्था पुनर्स्थापना गरेनन्, तर अहिलेका युवाहरूले पूर्ण रूपमा राज संस्था पुनर्स्थापना गर्छन्।
गरेनन्। यिनीहरूलाई त्यो डर छैन, किनकि यिनीहरूले भ्रष्टाचार गरेका छैनन्, यिनीहरूले राष्ट्रघात गरेका छैनन्, यिनीहरूले देशद्रोह गरेका छैनन्।
त्यसो भए
यिनीहरूलाई जनताले, यिनीहरूले पुराना सत्ताधारीहरूले, जडसूत्रवादीहरूले वाक्क दिक्क भ्याक्क बनाएर हुन्छ नि, त्यो विस्फोट गराएको थियो जनताले, विस्फोट गराएको विस्फोटको उपलब्धि हो यिनीहरू।
तर आरोप प्रत्यारोप त लगाउन थाल्यो नि, अहिले नै लाग्न थाल्यो नि। यो आरोप प्रत्यारोप रोक्न पनि राजालाई छिटोभन्दा छिटो राजगद्दीमा ल्याऊ बालेन, धेरै गाह्रो पर्छ नभए तिमीलाई। सामान्य एउटा बालेन शाह जसको पिताजी तपाईँको डाक्टर हुनुहुन्छ, राजवैद्य, सिंहदरबार वैद्यखानाको प्रमुखसम्म भए, मेरो आमाको उपचारसम्म गराएको मैले तपाईँलाई भन्दैछु, क्यान्सरको उपचार गराएको उनीसँग। कतिवटा तपाईँका वैद्यखानाहरूमा अहिले पनि डाक्टर थिए। उहाँ स्वर्गवास हुनुभन्दा हप्ता दिन अगाडि पनि मैले उहाँसँग म आफै पनि उपचार गर्न गएको, मैले मेरो साथीहरू पनि लिएर गएको थिएँ। ओ त्यति ठुलो डाक्टरको छोरा इन्जिनियर बालेन शाह, सुन्नुहोस्, सस्मित पोखरेलको छोरा राष्ट्र बैङ्कको हाकिम, उनको छोरा अहिले ठुलो व्यापारी, स्वयं सुदन गुरुङ आफै 15 वर्षदेखि एनजिओ आइएनजिओमा काम गरेका। अब अर्थमन्त्रीको सवालको कुरा गर्नुहुन्छ भने उनी 10 वर्षभन्दा बढी विदेश बसेका।
होइन, यो मन्त्रीहरूको कुरा गरौँला, मैले राजाकै सम्बोधनलाई जोडिहालेँ। भनेपछि राजाले बालेनलाई सन्देश पठाएका हुन् भने अब बालेन भारत भ्रमणको विषयको चर्चा छ, अब भारततिर लाग्लान् कि निर्मल निवासतिर लाग्लान् त? अब
बालेन त अलवेज निर्मल निवासमा छन्। उनी निर्मल निवाससँग यति नतमस्तक छन्, यति कृतज्ञ छन् कि त्यो परिवारले बनाइदिएको देशमा यिनी अहिले प्रधानमन्त्री बन्न पाएका छन्। यो देश राजा ज्ञानेन्द्रको परिवार, नेपाली जनता र शाही नेपाली सेनाले बनाएको देश हो नि त। अनि जो नेसनलिस्ट छ, जसले साँच्चै नै देश र माटोको माया गर्छ, उसले त्यो संस्था कसरी बिर्सिन सक्छ? त्यो संस्थाको प्रतिनिधि श्री 5 ज्ञानेन्द्रलाई कसरी बिर्सिन सक्छ? कसरी धोका दिन सक्छ? त्यो सक्दैन। तपाईँ हेर्दै गर्नुहोस् न, तपाईँ हेर्दै गर्नुहोस्, शान्तिपूर्ण प्रक्रिया मिलाएर बालेनले नै हो राजा ल्याउने। सुदन गुरुङ पनि कट्टर राजावादी हुन् भन्ने सुन्दैछु। रविको हिजोको पत्रकारिता पनि मैले राजावादी किताबभन्दा बाहिर गएको देखेको थिइनँ। अब संविधान त एउटा कठिनाइ होला, एउटा ल्याए होला।
होइन, त्यहाँ केही पात्रहरू पनि छन् क्या, यदि राजावादी भन्ने हुन् भने यो पार्टीमा समावेश नहुँदा हुन्छ भन्ने पात्रहरू पनि त्यहाँ छन्।
ती पात्रहरू अहिले सबै बालेनको अघि पछि हिँड्न बाध्य छन्। बालेनसँग न्यु खोज्ने बित्तिकै पाउन खोजेको गृहमन्त्री खोसिने रहेछ यहाँ। धेरै जान्ने भयो भने अहिले जुन मन्त्री छ र जुन फुर्ती देखाइरहेछन् त्यो पनि चिलिमचैट हुन्छ। त्यसकारण बालेनलाई नाइ भन्ने हैसियत नेपालमा अहिले कसैले राख्दैनन्। अब बालेनले नै राजा ल्याउने लगोलगो निश्चित भइसक्यो भने अनि यो दुई कौडीको पात्रहरूले रोक्न सक्छ त? सक्दैन। राष्ट्र प्रमुखको रूपमा राजा ल्याऊ बालेन, जति ढिलो गर्छौ तिमीमाथि यो घेराबन्दी बढ्दै जान्छ। सुरु भयो त, एउटा सम्पत्ति विवरण सार्वजनिक भएपछि घेराबन्दी गर्न थाले, उनकै समर्थकहरूले आलोचना गर्न थाले। हामी जस्तो बुझ्नेहरूले हाम्रो कुरा गर्दैछौँ, त्यो 5-10 करोड, 20 करोड, 25 करोड, 30 करोड यो सम्पत्ति तपाईँको आर्जनै नगर्नु हुने सम्पत्ति त होइन नि। किनकि हिजो यिनीहरू लाभको पदमा थिएनन्, तर यसलाई इस्यु बनाए, कति सानो सानो कुरालाई इस्यु बनाएर माइती घर तताउन खोज्दैछन् पुराना अपराधी समूहका तपाईँको भातृ सङ्गठनहरू। सुन्नुहोस्, हो यस मानेमा राजाको आजको सम्बोधनले सरकारलाई, बालेन सरकारलाई अझ बढी बचाउने र समर्थन गर्ने खालको अभिव्यक्ति छ। छिटोभन्दा छिटो, ढिलो नगरी, विलम्ब गर्दै नगरी, जसरी साइद हेरेर तिमी बालुवाटार प्रवेश गरेको थियौ त्यसरी साइद हेरेर नारेटीमा राजा ल्याउने काम गरिहाल। यो ढिलो नगर, विलम्ब नगर बालेन, तिम्रै राजनीतिक जीवन सुरक्षित हुन्छ, रासोपाकै राजनीतिक जीवन तपाईँको लामोसम्म जान्छ, तिमीहरूमाथि नै आइपर्ने विदेशी हस्तक्षेप रोकिन्छ, सम्पूर्ण भार र जिम्मेवारी राजाले लिन्छन्।
होइन, तपाईँहरू
तिमीहरूले जसरी तिमीले साइत हेरेर बालुवाटार प्रवेश गर्यौ त्यसै गरी साइत जुराएर श्री 5 महाराज राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई उनको अधिकार देऊ। यो राज्य सत्ता उनकै पुर्खाले आर्जेको देश हो, नेपाली जनताले स्वीकार्छन् यसलाई, नेपाली सेनाले सेल्युट हान्छ। ढिलो नगर बालेन।
होइन, तपाईँहरू जस्तो राष्ट्रवादी राजा नै पुनर्स्थापना गर्नुपर्छ भनेर निकै लामो समयदेखि खटिएका पात्रहरूले पो राजाको आ गर्दा अहङ्कार बुझ्नुहुन्छ, तर त्यो अपरिपक्वता भएका युवाहरूले चाहिँ बुझ्छन् र भने
नबुझी सुखै छैन, बुझ्न सुरु भइसक्यो। देख्नु न यार, 15 दिन भएछ खटेको खटेछ, सुतेको छैन, काम गरिरहेछ, आलोचना सुरु भइसक्यो। फ्रस्ट्रेसन हुँदैन मान्छेहरू? अपराध गरेको छैन, तपाईँका भ्रष्टाचार गरेको छैन, डेलिभरी दिनलाई तल्लिन्छ।
होइन, एकतिर कुदेका कुदै अर्कोतिर छुट्या छुट्टै भयो क्या फेरि।
त्यो त यो संविधानले नि, राजा बिनाको संविधानले छुट्याएको हो नि त यिनीहरूलाई, बुझ्नु भएन?
अब यही संविधान बुझ्न सक्दा रहेछन् यिनीहरू, यही संविधानमा राज गर्न खोज्दैछन्।
तपाईँले न्यायालयलाई न्यायालय बनाउन प्रहरीलाई प्रहरी बनाउन, नेपाल आर्मीलाई नेपाल आर्मी बनाउन, ब्युरोक्राट्सलाई ब्युरोक्राट्स बनाउन, सम्पूर्ण संवैधानिक निकायहरूलाई उनको अधिकार दिन र त्यो प्रत्याभूति दिलाउन पनि यो देशमा राज संस्था चाहिन्छ। नभए सम्भव छैन के दलालहरू भइदिन्छन्। सरकार हो बालेन शाहको, सत्ता अहिले पनि उनीहरूकै हातमा छ, किनकि संविधान उनीहरूले लेखेका हुन्। जेनजी, ऐतिहासिक जेनजी आन्दोलनको उपलब्धि पछि पनि त्यही संविधानलाई निरन्तरता दिने षड्यन्त्र जुन यिनीहरूले गराए वा शर्त राखे वा भारत र चाइना प्रयोग गरेर यो गराए, आफू बाँच्नलाई हो यिनीहरू। त्यो संविधान त्यतिखेरै जलाएर फालिदिएर अन्तरिम संविधान पनि लेखेको भए आज सबै नेताहरू खोरमा हुन्थे। त्यहाँ यिनीहरू चुके, त्यहाँ चुके। बुलेटबाट क्रान्ति सफल नभएपछि ब्यालेटबाट सफल बनाए, ब्यालेटबाट सफल बनाएपछि पनि बाधक के छ भन्दा बाधक त त्यही संविधान छ। सुशीला कार्कीले कति ठुलो गद्दारी गरिन् यो देशप्रति, नेपाल आमाप्रति, जेनजी आन्दोलनप्रति, योभन्दा ठुलो उदाहरणहरू केही हुनै सक्दैन। संविधानमा त सुशीला कार्की प्रधानमन्त्री पनि इलिगल थिइन्, उनलाई पनि हतकडी लगाउनुपर्छ। संविधानमा त यिनलाई शपथ खुवाउने राष्ट्रपतिलाई पनि जेल हाल्नुपर्छ। त्यो संविधान एज it is राखेको कारणले आज बालेन सरकारले न्यायको पक्षमा काम गर्दाखेरि अन्याय गर्नेहरूलाई छोड्दै हिँड्नु परेको छ, निरीह बन्न बाध्य हुनुभएको छ।
तपाईँ यो संविधान नै बाधक हो भनिरहँदाखेरि अहिले एआईको एउटा भिडियो सार्वजनिक भएर जतासुकै छताछुल्ला आएको छ। एकातर्फ गृहमन्त्री र रवि लामिछानेको संवादमा बाबु अब थुन्न त थुन्यौ तर यत्रो यति छिटै किन छोड्यौ भन्दाखेरि होइन मैले त लामै समय हाल्न खोजेको हो तर भिआइपी गेट रहेछ पछाडिबाट फुस्किहालेँ भन्ने चाहिँ भाइरल बनेको छ क्या। यही भए हो।
त्यो अहिले पनि छ। म आजकै तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु। दीपक भट्ट भन्ने ठुला माछा बिचौलिया यो गभर्मेन्टले समातेको छ। म पनि तारिखमा गएको थिएँ पोहोर साल चैत्र 15 को तारिखमा। दीपक भट्टलाई हतकडी नलाइकन तपाईँको गुलामीको शैलीमा तारिखमा लिएर आएको थियो नेपाल प्रहरीले। त्यहाँ असैको कमान्डमा 3 जना 4 जना प्रहरीले उनलाई लिएर आएको थियो। त्यो भित्रै उनीसँग हतकडी थिएन, टोपी लगाएको थिए, सुट बुटमै आएको कन्हैया थियो उनी, कुनै ज्याकेट पनि थिएन। त्यही ठाउँमा म पनि त 2.5 महिना हिरासत बसेको थिएँ नि त। तर हामी सबैलाई हरेक तारिख थप्दाखेरि हतकडी लगाइन्थ्यो। तर दीपक भट्ट बिचौलियालाई त त्यो लागु हुने रहेछ त। त्यो प्रमाण चाहिन्छ भने मसँग प्रमाण सुरक्षित छ, मसँग प्रमाण सुरक्षित छ उनलाई हतकडी नलगाएको र अझ गुलामी गरिरहेको के
भनेपछि अहिले पनि त्यो प्रचलन चलिरहेछ।
अहिले पनि। त सुदन गुरुङले यो कुरालाई गृहमन्त्री हौ, चुस्त दुरुस्त दिन चाहन्छौ, सानालाई ऐन र ठुलालाई चैन हटाउन खोजेको हो भने यो चाहिँ सबभन्दा पहिले बन्द गर। प्रमाण चाहिन्छ, म प्रमाण दिन्छु। भर्खरैको अहिले केही घन्टा अगाडि मैले आफैले तस्बिर खिच्या छ यो, मेरा धेरै युवा साथीहरूले त्यहाँ खिचेका छन् तस्बिर। ठिक छ त। अब यो सुन चाहिँ किन राखियो भने नि, तपाईँले आय आर्जन गरेको तपाईँको सम्पत्ति सुरक्षा सुनमा बाहेक कहीँ पनि भएन नेपालमा। यो केपी ओली, प्रचण्ड, देउबाहरूले नै यसलाई यस्तो विवश बनाए कि नेपालमा त यी मन्त्रीहरूको मात्रै होइन, अधिकांश बचतकर्ताहरूले अचेल सुनमा पैसा लगानी गरेर बचत गरेका छन् र सुनको भाउ पनि बढ्दै गएको छ। तपाईँ जग्गामा लगानी गर्नुहोस्, मान्छेले आत्महत्या गरेर मर्नुपर्ने बाध्य बनाइदिएको छ, किनकि बैङ्किङ कारोबारको धेरै ठुलो लफडा छ त्यहाँ। बैङ्कमा राख्नुहोस्, बैङ्क नै डुब्ने वा बैङ्क र लघुवित्त नै पैसा खाएर भाग्ने अवस्था छन्। अनि बैङ्कमै राख्नुहोस् र लोन झिक्नुहोस्, तपाईँको 5 करोडको प्रोपर्टी छ, 20 लाख रुपियाँ लोन झिक्नुहोस्, 5 वर्ष तिर्न सक्नु भएन, त्यो 5 करोडको प्रोपर्टी जानेवाला छ। के गर्ने भन्दा यिनीहरूले सुनमा लगानी गरे र सबैभन्दा बढी सम्पत्ति देखिएको सम्भवतः सुदन गुरुङको देखिन्छ होइन। 89 तोला सुन छ, 221 रोपनी गोर्खामा, 30 कट्ठा चितवनमा, 19 रोपनी धनकुटामा, सबै गरेर अब सामाजिक सञ्जालमा 25-30 करोडभन्दा बढी सम्पत्ति छ भन्ने कुरा सुनिन्छ।
लगायत विभिन्न ठाउँहरूमा भनौँ न।
अब पैतृक सम्पत्ति नै 221 रोपनी रहेछ। सुन्नुहोस् है, त्यसलाई सदुपयोग उपयोग।
होइन, त्यो अब पैतृक सम्पत्ति भने तापनि आधिकारिक रूपमा यो ठाउँबाट यसरी आएको भनेको त छैन, तर पनि देखाउन चाहिँ देखाए।
प्रचण्ड जस्तो 1 कट्ठा जमिन र 3 तोला सुन मात्रै मेरो सम्पत्ति हो भनिदिनु पर्ने थियो हो। मैले सामाजिक सञ्जालमा आलोचकहरूलाई मेरो प्रश्न छ, तपाईँ हामी खुसी हुनुपर्छ, बिल्कुलै बिल्कुलै नयाँ मन्त्री प्रधानमन्त्री बनाएका छन्, बिल्कुलै जो योभन्दा पहिले कहिले पनि सरकारी लाभको पदमा छैनन्। यो त सत्य हो नि।
आज मन्त्री बनेको 15 दिन हुँदा हुँदै यिनीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरे। 15 दिनमै यिनीहरूले भ्रष्टाचार गरेर त सम्पत्ति सार्वजनिक गरेको होइनन् होला। 15 दिनमै यति धेरै भ्रष्टाचार त गर्न भ्याएनन् होला र 15 दिनमै जोडेको जग्गा जमिन त यो होइन होला। यो छानबिन गरौँ। तर एउटा कुरो गर्न सकिन्छ, तपाईँको स्रोत साधन के थियो त, आय के थियो र यत्रो सम्पत्ति जोड्यो भन्न सकिन्छ। र अर्को कुरो, सुनको सवालमा चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार एउटा परिवारले कति तोलासम्म सुन राख्न पाउँछ भन्ने नियम पक्कै होला। यो टाउको फुटाउनै पर्दैन कसैले। कसैले तपाईँको भित्तामा टाउको ठोकेर म मर्न लागे, सुदन गुरुङको धेरै सम्पत्ति भयो, 79 तोला सुन राख्यो, एकजना उद्योग मन्त्रीले 190 तोला सुन रहेछ, कसैले टाउको दुखाउनु पर्दैन। नेपाल सरकारको मापदण्ड अनुसार कति तोलाभन्दा बढी सुन राखेपछि उनले आधिकारिक रूपले ट्याक्स तिरेको हुनुपर्छ। यो सायद नियम होला। यो हेर्दै भइगयो नि।
होइन, सुदन गुरुङकै कुरा गरिरहँदाखेरि त अब उनले दावा गरिसके, मैले यो पदमा आउनुभन्दा पहिले कमाएको हो, मैले के गल्ती गरेँ पनि भनिसकेँ, स्ट्याटस लेखेँ, स्ट्याटस फेरि डिलिट पनि गरेँ। अब यसलाई चाहिँ के भन्ने त फेरि?
अनि डिले स्ट्याटसमा उसले प्रतिवाद गरे जस्तो देखियो, साथीहरूले यो नगर भने होलान्, किनकि यो आलोचना गर्ने पात्रहरू सधैँ सदा सर्वदा अर्काको आलोचना गर्ने र आफ्नै स्वास्नीको पनि समर्थन नपाउने मान्छेहरू हुन्। मैले त्यहाँ देखेको छु। यसले मलाई कसैले के भन्छ मलाई पर्वै गर्दैन। सुदन गुरुङलाई राजनीतिमा ल्याउने नै यस्तै पात्रहरूले हो। ऊ त कति राम्रो पानी बाँडिरहेको थियो, एउटा एनजिओ आइएनजिओमा 2-4 लाख तलब खाएर बसेको थियो होला। एनजिओमा सामान्य पिउनको तलब तपाईँको 40-50 हजारदेखि 1 लाख रुपियाँ हुन्छ आइएनजिओमा। यो त थाहा छ नि तपाईँलाई। फन्डिङ आउँछ। त्यो एनजिओ ल्याएको नेपालमा कसले, भित्राएको कसले भन्दा यही राजनीतिक दलहरूले भित्राएको होइन। सबैभन्दा ठुलो हात नेकपा एमालेको छ। त्यही एनजिओ नेकपा एमाले चलाएर देशै कब्जा गरेर तपाईँका देशमा ब्रह्मलुट मचाएर भ्रष्टाचारको साम्राज्य खडा गर्दाखेरि एमाले सही हुने। आज एनजिओ मार्फत नै बन्यो रे ल, बन्यो रे ल, सुदन गुरुङ मन्त्री गृहमन्त्री बने रे। तर उनको कामको स्पिरिट हेर्दाखेरि यिनले गरेको यो सम्पत्ति योभन्दा अझै 4 गुणा बढी रहेछ भने नेपाली जनताले माफ गर्छन्। तर निरन्तरता दिनु पर्यो, प्रहरीलाई प्रहरी बन्न दिनु पर्यो, भ्रष्टाचार रहित नेपाल बनाउने अभियान यसै गरी अगाडि बढाउनु पर्यो। तस्कर माफिया र बिचौलियाहरूलाई त छोड्नै भएन। ल 4 गुणा सम्पत्ति अझै होस्, 25 करोडको सम्पत्ति छ, 25 चौका 100, 1 अरबको सम्पत्ति पुग्यो भने मलाई फरक परेन ल।
होइन, सुन्नु न, अहिलेको परिस्थिति
किनभने सुन्नुहोस् न, यहाँ त पुराना दलका नेताहरूले आफू र आफ्ना आफू वरपरको भिजिलान्तेहरू पाल्नलाई, बडीगार्डहरू पाल्नलाई महिनाकै अरब रुपियाँ खर्च गर्थे विकासजी, महिनाकै अरब रुपियाँ। 5 वर्ष यिनीहरूले सत्ता र शक्तिमा पुगेनन् भने यिनीहरूलाई यिनीहरूकै कार्यकर्ताले तपाईँको छाला काटेर मार्छन्। यो सबै गर्नलाई दैनिक भ्रष्टाचार गर्ने, बेच्न के चाहिँ बाँकी रहेको थियो केपी ओलीले यो देशको के बेच्न बाँकी रहेको थियो भनिदिनुहोस्। स्टार्टिङमा महाकाली बेचेको थियो, यति ओम्नी काण्ड गरेर संसारै ध्वस्त बनायो। नेपाल ट्रस्टको पैसा सबै सम्पत्ति ध्वस्त बनाउन यो अघि बढेको थियो। गिरिबन्धुमा 344 बिघा जमिन खानलाई अगाडि बढिसकेको थियो यो मान्छे। भुटानी शरणार्थी काण्डमा नेपालीलाई, जन्मजात वंशजको नेपालीलाई भुटानी बनाएर उनीहरूसँग कमिसन खाएर अमेरिका बेच्ने यही दलालहरू थिए होइन र? त्यो कुनै पनि काण्डमा यिनीहरू छ। यो राष्ट्रका निर्माणकर्ता उनका सन्तान श्रीपाद ज्ञानेन्द्रलाई राजगद्दीबाट हटाउने यही हरामीहरू थिएनन्?
तपाईँले जो जो पात्रहरूका नाम लिनुभयो नि, तिनीहरूले त बरु देशका संरचना बेचे, तर अहिलेको नेतृत्वले देशै बेच्ने शङ्का छ भनेर तपाईँ जस्ता राष्ट्रवादी योद्धाहरूले पनि बोलेको परिस्थिति छ क्या।
शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरू थिएनन्? त्यो राष्ट्रवादी होइन, त्यो संसारको सबभन्दा अल्छी। मैले फेरि भने जसले यसमा अहिले नबुझी विरोध गरेका छन्, छानबिन गरौँ न, छानबिनको माग गर्नु पर्यो क्या, आलोचना गर्नु भएन। उद्यमी केटा थियो, भुइँचालो आउँदाखेरि उसले खटेको त्यो तपाईँले देख्नु भएको छैन? कहिले भुइँचालो आएको थाहा छ?
होइन, एकजना सुदन गुरुङको मात्र कुरा नगरौँ न, ओभरअलमा हेर्नु न, ओभरअलमा जति पनि
अब ओभरअलमा सस्मित पोखरेल उनका पिता राष्ट्र बैङ्कका विशिष्ट अधिकृत, रिटायर भएर पनि उनले ठुलो व्यापारमा हात हालेछन्। उनको कारोबारमा काम गर्ने त मेरो आफ्नै एकजना ज्वाइँ पर्नुहुन्छ। उनले जति सम्पत्ति देखाएको छ त्योभन्दा धेरै सम्पत्ति हुनसक्छ उसको बुवाको, सस्मित पोखरेलको। बालेन शाहको बुवा डाक्टर हो, केपी ओलीको बुवा हो र अर्का घरमा काम गर्न बस्ने मान्छे। बालेन शाहको बुवा नै राजवैद्य, सिंहदरबार वैद्य खानाको प्रमुखसम्म भएको मान्छे। मेरो आमाको क्यान्सर, मेरो आमा क्यान्सर भएर बित्नुभयो, मेरो आमाको उपचारसम्म बालेन शाहको पिताले गर्नुभएको, मैले लिएर गएको। उनी आफै विश्वमै टप इन्जिनियरमा पढ्ने, उनी ऱ्यापरमा नेपालकै टपरमा पर्ने, विश्वकै सबैले चिन्ने मान्छेमा पर्ने। उनले गाएको 15 वर्ष अगाडिको ऱ्याप गाएको तपाईँको 10 मिलियनभन्दा बढी भ्युज गएको छ त्यतिखेर राज्य के अरे विकास। उनी मेयर भएपछि पनि उनले स्ट्याटस लेखेको पैसा यदि उनले जम्मा गरेको रहेछन् भने बालेनले देखाएको सम्पत्ति त कमै भयो। एउटा स्ट्याटसमा 10 लाख लाइक आउँछ, 5 लाख कमेन्ट आउँछ, 5 करोड भ्युज आउँछ। तपाईँ हामी पनि अचेल सोसल मिडियामा वर्क गरिरहेछौँ, मेरो पनि सोसल मिडियाबाट पैसा आउँछ। हाम्रो समग्रमा लाख 2 लाख लाइक आउँदाखेरि 200-300 डलर आउँछ भने उनको हजार हजार लाइक आउँछ। तपाईँ कल्पना गर्नुहोस् है, 2 लाख 5 लाख कमेन्ट आउँछ। रिच नै यति बढी हुन्छ कि उनको एउटा स्ट्याटसबाट मात्रै पनि मलाई लाग्छ 2-4 लाखभन्दा कम कमाइ हुँदैन। त्यसका उनको सबै साइडहरू होलान् वा आफ्नै कुनै पनि चलाएको होला। उनले स्वसाधनै एउटा सोसल मिडिया देखाएका छन् आफ्नो कमाइको स्रोत। श्रीमती मोडेल हुन्, पढे लेखेको छन्, वर्क गरेको छन्, विश्वले खोजेको पात्र हो। अनि म खासै ठुलो यसमा ऊ देख्दिनँ। तपाईँको स्वर्णिम वाग्ले दशौँ वर्ष विदेशमा बसेर काम गरेर आएको, मेरै छोरा मेरै भतिजी अमेरिकामा गएर काम गरिरहेका छन्। उनीहरूले 5-7 हजार डलर मासिक कमाइरहेछन्। 7,000 डलरको कमाइले तपाईँको नेपालको लगभग अहिले 10 लाख भयो मासिक कमाइ। म तपाईँलाई हिसाब देखाइदिन्छु, त्यो स्वर्णिम वाग्लेको सम्पत्तिसँग हामीले रिस गर्नुपर्ने आवश्यक छैन। उनी दशौँ वर्ष विश्वकै अर्थविज्ञ भएर स्पेसलिस्ट भएर गएको, काम गर्न गएको होइन, विशेष आग्रहमा काम गर्न गएको। उसको त 20-25 लाख रुपियाँ कमाइ होला। म प्रशंसा गर्दै छैन, म यथार्थमा हिजो यिनीहरूको आलोचक हो, आज पनि एमसिसीको यो समर्थक हो भनेर म अहिले पनि अर्थमन्त्रीको म जति आलोचक कमै छन् यो नेपालमा, तर उसको 15-20 करोडको सम्पत्ति भयो भनेर डाहा गर्नुपर्ने आवश्यक म देख्दिनँ। भविष्यमा 15-20 अरब सम्पत्ति भयो भने चाहिँ हामी छोड्दैनौँ पनि। फेरि ध्यान दिनुहोस् है, भविष्यमा 15-20 अरब वा 15-20 खरबै सम्पत्ति कमाएर नेपालै ध्वस्त बनाउने खेलमा लाग्यो भने हामी छोड्दैनौँ।
तर अहिलेको सरकारको गतिविधि नै
तर अहिले 15-20 करोड सुन्नु, तर अहिले 15-20 करोडको सम्पत्ति भएर ऊ कसरी भ्रष्ट भयो? भ्रष्ट हुनलाई सरकारी पदको लाभ कहिले उठायो त्यसले? कहिले मन्त्री भयो, कहिले प्रधानमन्त्री भयो तिनीहरू? कहिले पनि त हुनु भएको छैनन्। अनि पैतृक सम्पत्ति, आफ्नो बुवाले कमाएको सम्पत्ति वा आफैले कमाएको सम्पत्ति जो जे जे छ त्यो जस्ताको तस्तै बाहिर ल्याइदियो। तपाईँको टाउको किन देख्यो? किन तपाईँको वालमा गएर टाउको ठोकाउँदै हुनुहुन्छ? तपाईँ 7चोटि यो देशमा सांसद बन्नुभयो, तपाईँ 4चोटि प्रधानमन्त्री बन्नुभयो, तपाईँ दर्जनौँ पटक मन्त्री बन्नुभयो। त्यो बनेर तपाईँले सम्पत्ति कमाएको भए तपाईँमाथि छानबिन हुनुपर्ने। एउटा कुरा म जाऊ न तिमीहरू भनेर म बारम्बार भन्दैछु, एउटा कुरामा जाऊ, केमा भनेर तपाईँ सोध्नु होला। केमा जाऊ भने यिनीहरूको यति सम्पत्ति नै नभएर यति सम्पत्ति देखाएर भविष्यमा यो कमाउँछु भन्न खोजेको हो कि? यहाँ चाहिँ शङ्का गर न, यहाँ चाहिँ शङ्का गर्ने ठाउँ छ बरु। तर यिनीहरूले देखाएकै सम्पत्ति चाहिँ कमाउनै हुँदैन भन्नु चाहिँ यो रिस डाह गर्नु र पापी मानसिकताको मान्छे हुन्। म योभन्दा अरू केही देख्दिनँ। सुन कति राख्न पाइने हो?
तर यता सुन्नु न, अहिलेको परिस्थितिमा यो सरकारले स्टन्टबाजी र तडक भडक मात्रै गर्यो, काम भनेको शून्य नै छ अझै पनि भन्ने चर्चा छ क्या।
कसरी कसरी सुन्ने छ तपाईँ?
तपाईँलाई लाग्दैन भने? भ्रष्टाचारलाई ल्याम ल्याम पक्रिने कुरा अरे, कटखा के अरे गलामा समातेर घिसार्दै लिएर आउँछौँ भन्ने शब्दहरू निकाल्थे, तर 2 दिनमा अस्पतालमा राखे पठाइदिए।
यो संविधानको कमजोरी सुन्नुहोस् न, यो संविधानको कमजोरी रहेछ।
अहिलेको परिस्थिति पनि त्यस्तै छ।
संविधान त नेपालका कुनै पनि नेतालाई यो संविधानले उनीहरू फस्ने गरी गल्ती यिनीहरूले गरेका छैनन्। जुनसुकै फाइल खोल्नुहोस्, फस्ने भनेको ब्युरोक्राट्सका कर्मचारीहरू, किनकि उनीहरूको सिग्नेचर छ। सचिव होलान्, उपसचिव होलान्, मुख्य सचिव होलान् वा अधिकृतहरू फस्छन्, तर नेताहरू फस्छन्। यिनीहरूले आदेशको भरमा तपाईँको काम गराएको छ। आदेश प्रमाणको रूपमा सङ्कलन हुँदैन। अर्को कुरो, सम्पत्ति शुद्धिकरणमा जाने भनेपछि यो चाहिँ फेरि गैर कानुनी हुन्छ है। सम्पत्ति शुद्धिकरण जानु भनेको ब्ल्याक मनीलाई व्हाइट गराउने हो, सम्पत्ति शुद्धिकरणमा जानु भनेको मनी लन्ड्रिङ गर्नु हो भनेर नेताहरूले बोल्न थाले।
अब मनोजजी, हामी संवादको अन्तिममा पनि छौँ। यो सरकारलाई र राजाको सम्बोधनको विषयलाई लिएर आम नेपाली जनतालाई तपाईँको सुझाव के रहन्छ अन्तिममा?
होइन, सरकारको सम्पत्ति विवरणलाई लिएर कोही आत्तिनु मात्तिनु र कसैले वालमा टाउको ठोकाएर मर्नु आवश्यक छैन। सरकारका मन्त्रीहरू भर्खर 15 दिन अगाडि मन्त्री र प्रधानमन्त्री बनेका हुन्, भएका हुन्। उनीहरू सबै राजनीतिमा आउनुभन्दा कुनै न कुनै पेसामा थिए। कोही इन्जिनियर थिए, कोही एनजिओमा तपाईँको आइएनजिओमा जागिर खान्थे, कोही विदेशमा लामो समयसम्म युएनको जागिर खाएर आएका थिए, विश्वको अधिकांश देश घुमेर शिक्षा के अरे अर्थविज्ञको रूपमा काम गरेका थिए स्वयं स्वर्णिम वाग्ले। सबै राजनीति गरेर लुटतन्त्र मचाउन भनेर आएका होइनन्। यिनीहरूले अति गरे अचाक्ली गरे भनेर उद्यममा लागेका डाक्टर, इन्जिनियरहरू, तपाईँको अर्थविज्ञहरू, वरिष्ठ पत्रकारहरू राजनीतिमा आएका हुन्। रवि लामिछाने आफैको पनि त तपाईँको वार्षिक 1 करोड 80 लाख कमाइ थियो नि त ग्यालेक्सी 4K टेलिभिजनमा। जगदीश खरेलको पनि त्यस्तै कमाइ थियो होला, चर्चित पत्रकार थिए होइन। राजीव खत्रीले पनि 2-4 लाख महिना कमाउँथ्यो होला। किनकि पत्रकारिता क्षेत्र हामीले देखेको छौँ नि त, जो जो तत्त विषयमा विज्ञ छन् उनीहरूको राम्रो भ्यालु हुने गर्छ। मैले भन्न के खोजेँ भने ती तत्त पात्रहरू जो दशकौँसम्म योगदान दिएका छन् अनि लाइफ सिम्पल बाँचिरहेका छन्, उनीहरूसँग 10-20 करोडको सम्पत्ति ठुलो कुरो होइन। यहाँ त 10-20 खरब रुपियाँ सम्पत्ति कमाएर नेपाललाई 30 खरबभन्दा बढी ऋणमा डुबाएकाहरू पो अपराधी हुन् त। सुदन कसरी अपराधी भए? त्यही पनि तपाईँहरूको आलोचनालाई म एउटा सम्मान गर्दै छानबिन गर्नुहोस्। तर केपी ओलीको तुलना सुदन गुरुङसँग नगर्नुहोस्। केपी ओली 4 चोटि प्रधानमन्त्री भए, सुदन जम्मा 15 दिन भयो गृहमन्त्री मात्रै भएको। शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भए, बालेन शाह जम्मा एकचोटि भयो प्रधानमन्त्री भयो, जम्मा 15 दिन भयो। अब बाँकी अर्थमन्त्रीहरूसँग यो अर्थमन्त्री पनि तुलना हुँदैन र परराष्ट्र मन्त्री पनि तुलना हुँदैन। जति गरेका छन् 15 दिनमा नेपाली जनताले आशा गरे भन्दा बढी गरेका छन्। यसलाई निरन्तरता दिनलाई तपाईँ हामी जनताको उनीहरूलाई साथको आवश्यकता छ। अहिले तपाईँ हाम्रो अनावश्यक आलोचनाले उनीहरू पनि भड्किन सक्छन्, बिग्रिन सक्छन्, भ्रष्टाचारको बाटो अँगाल्न सक्छन्। त्यसमा खबरदारी गरौँ। तर सम्पत्ति विवरण प्रचण्ड जस्तो तपाईँको 1 कट्ठा जमिन र 3 तोला सुन देखाउनु पर्ने, अनि खरबौँको सम्पत्तिमा 25 करोडको बङ्गलोमा बस्ने, 8 करोडको गाडी चढेर हिँड्नुपर्ने, अनि सम्पत्ति देखाएको छ कति? 3 तोला सुन, 1 कट्ठा जमिन। त्यो गरेको चाहिँ तपाईँलाई सही लाग्ने, जे छ त्यो देखाइदिए। त्यो कसरी आयो सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्नुहोस्। सरकार चुस्त दुरुस्त छ, सरकारले आफ्नै सम्पत्तिमाथि पनि छानबिन गर्छ भन्ने कुरा त दीपक शाह भन्ने बालवाला मन्त्रीलाई हटाएर पुष्टि गरिसक्यो होइन? पुष्टि गर होइन, दीपक शाह भन्ने बालवाला मन्त्रीलाई हटायो होइन? सामान्य विवाद आउने बित्तिकै बालवाला मन्त्री हटायो। त्यस कारणले दायाँमा नसोचौँ, सरकारको चुस्त दुरुस्त कामलाई साथ दिउँ, गलतलाई खबरदारी गरौँ र सरकारलाई घचघचाउँ। यदि तिमीहरू विदेशी हस्तक्षेपलाई मिनिमाइज गर्न चाहन्छौ, रोक्न चाहन्छौ, त्यो हस्तक्षेपको जिम्मेवारी अरू कसैले लिन चाहन्छ, देशमा सुशासन चाहिन्छ, 3 करोड जनताको साथ पाइराख्न चाहन्छौ र काङ्ग्रेस एमाले माओवादी नामक यो डाकाको समूहहरूलाई फेरि कहिले पनि नउदाउने गरी सकाउन चाहन्छ भने श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराइहाल। राजा आउने बित्तिकै पुराना शक्तिहरू काङ्ग्रेस एमाले माओवादीहरू राजनीति गर्न बन्द गर्नेछन्। यो चाहिँ मेरो ग्यारेन्टी हो, किनभने उनीहरूले त्यो संस्थाप्रति र यो राज्यप्रति गरेको अपराध राजाले जति नजिकबाट अरू कसैले देखाएको छैनन्, त्यसको सजायको भागीदारी यिनीहरू हुन्छन् र त्यो सजाय दिलाउन पनि श्री 5 महाराधिराजलाई नारायणी प्रवेश गराउन विलम्ब नगर।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।